नमस्कार दर्शकवृन्द, मध्य नेपालकै पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजनको देवचुली विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म प्रस्तोता हरिबोल। माध्यमिक शिक्षा निशुल्क हुनुपर्छ भन्दै आन्दोलनरत ने.वि.संघका विद्यार्थीहरू आज पनि कावासोती नगरपालिकामा अनसनमा छन्। हामी आज यो अनसनको विषयलाई लिएर के हुँदैछ त अनसन भन्ने विषयमा ने.वि.संघ नवलपुर जिल्ला अध्यक्ष हरि सुवेदीलाई जोडेका छौँ र उहाँ भन्नुहुन्छ।
जय नेपाल। म हरि सुवेदी, नेपाल विद्यार्थी सङ्घ नवलपुर जिल्ला अध्यक्ष। वास्तवमा हामी अहिले नेपालमा संविधानले नै संविधानको धारा 31 मा नै उल्लेखित बुँदा जसलाई टेकेर सम्पूर्ण विद्यार्थीहरू, कोही पनि विद्यार्थीहरू तपाईको शिक्षाबाट वञ्चित नहोस् भन्ने उद्देश्यका साथ निशुल्क रूपमा पढ्न पाउने अधिकारमाथि जुन किसिमले नगरपालिकाले एउटा धावा बोल्ने किसिमको अभिव्यक्तिहरू आएर हामी यहाँ अनसन बस्न बाध्य भएका छौँ। यो अनसन वास्तवमा हामी किन बसेका हौँ भने कुनै पनि विद्यार्थी पैसाको अभावले राज्यबाट संविधानमा नै उल्लेखित भएका विषयवस्तुलाई नै टेकेर, संविधानमा उल्लेखित बुँदालाई टेकेर, 31 नम्बर बुँदालाई टेकेर हामी आन्दोलनरत छौँ। वास्तवमा भन्ने हो भने हाम्रो यो आवश्यकता र रहर होइन, यो बाध्यता हो। किनभने संविधान नै कुल्चने मेयर साहब, संविधान नै कुल्चने नगरपालिका, संविधान नै कुल्चने स्थानीय तह, यसका विरुद्ध हाम्रो खबरदारी हो। यसका निमित्त हामी जस्तोसुकै जतिसुकै कडा आन्दोलन गर्न पनि बाध्य हुनेछौँ, तर यो मुद्दाबाट हामी कुनै पनि हालतमा ब्याक हुनेवाला छैनौँ। किनभने संविधान कुल्चने मेयर, संविधान कुल्चने स्थानीय तहलाई हामीले मान्न आवश्यकता छैन। जबसम्म उहाँले यो मुद्दालाई टेक्नुहुन्न तबसम्म हामी उहाँलाई मान्न पनि तयार छैनौँ। मैले आजकै यो तपाईँहरूको मिडिया मार्फतबाट के भन्न चाहन्छु भने उहाँ प्रस्तुत हुने, उहाँ जानुहुने हरेक कार्यक्रम नेपाल विद्यार्थी सङ्घ नवलपुर जिल्ला कार्य समितिले बहिष्कार गर्नेछ। यो पनि मैले आज तपाईँसँग घोषणा गर्न चाहन्छु। र यो सँगसँगै अन्य पालिकाको मेयरहरू उपस्थित हुने कार्य के अरे त्यहाँको तपाईँको स्थानीय तहका प्रमुखहरू उपस्थित हुने कार्यक्रम नेपाल विद्यार्थी सङ्घ नवलपुरले बहिष्कार गर्नेछ। यो मुद्दालाई सम्बोधन भएन भने यो मैले तपाईँहरूको माझबाट जानकारी गराउन चाहन्छु। र आइतबारको दिनसम्म पनि यो मुद्दालाई सम्बोधन भएन भने हामी नगरपालिका ठप्प बनाउनेछौँ, कार्यकारी प्रमुख, नगर प्रमुख र शिक्षा शाखामा हामी तालाबन्दी गर्नेछौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
यसैगरी कावासोती नगरपालिका ने.वि.संघ सहसंयोजक पवन भुर्तेल के भन्नुहुन्छ त?
नमस्कार, मेरो नाम चाहिँ पवन भुर्तेल, कावासोती नगरपालिका नेपाल विद्यार्थी सङ्घ सहसंयोजक एवं प्रवक्ता। हामी चाहिँ पछिल्लो एक हप्तादेखि यस कावासोती नगरपालिकाभित्र लगायत जिल्लाभरि नै सामुदायिक विद्यालयहरूमा माध्यमिक तहसम्म संविधानको धारा 31 अनुरूप निःशुल्क शिक्षाको प्रावधानलाई यहाँ पनि लागू गर्नुपर्छ भन्ने एउटा एजेन्डासहित हामी आन्दोलनरत छौँ। विगतको एक हप्तादेखि नै हामी आन्दोलनरत छौँ र स्थानीय सरकारमा हामी सुरुमा त रिले पर्दा शान्तिपूर्ण रूपमा आन्दोलनका हामीले कार्यक्रम सार्वजनिक गरेका थियौँ र आजसम्म आउँदा पनि नगरपालिकाले त्यस विषयमा अलिकति व्यवस्था गरेको हो कि भन्ने हामीले महसुस पनि गरिरहेका छौँ र अझै पनि हामी एक दुई दिन रिले अनसन गर्ने नै छौँ। त्यसपछि पनि नगरपालिकाद्वारा व्यवस्था भएको खण्डमा अरू कार्यक्रमहरू सार्वजनिक गर्ने नै छौँ। हाम्रो एउटा विशुद्ध अरू केही पनि पूर्वाग्रह नराखिकन हाम्रो भनेको निःशुल्क शिक्षाको मात्रै एजेन्डा छ अहिलेको लागि। किनभने माध्यमिक तहसम्म अब कतिपय हाम्रो कावासोती नगरपालिका लगभग हाम्रो यो आवाज हाम्रो मात्रै नभएर 2000 गरिब निमुखा विद्यार्थीहरूको त बिहान कतिपय विद्यार्थीहरू बिहान एक छाक खाएर होइन, दिनमा एक छाक मात्रै खाएर पनि आफ्नो फी तिर्नको निम्ति एक छाक मात्रै खानुपर्ने बाध्यताको अवस्था। अस्ति भर्खर पनि मलाई एउटा विद्यार्थीले आएर, दाइ मैले अब भर्खर एससी पास गरेको, 11-12 पढ्न सक्ने अवस्था मेरो छैन, अब स्कुलले भर्ना लिँदैन होला, के गर्ने होला दाइ भनेर मलाई आएको थियो। उसको जिम्मेवारी कसले लिनु त? राज्यले नलिए ऊ त शैक्षिक उसको आफ्नो अधिकारबाट त वञ्चित हुन पऱ्यो नि त, आफ्नो आर्थिक अभावको कमजोरी, उसको जिम्मेवारी राज्यले नलिए कसले लिने त? यो उत्तर हामीले स्थानीय सरकारले सोध्न चाहन्छौँ र स्थानीय सरकारले त्यसको उत्तर दिएन भने हामी कडा रूपमा प्रदर्शन गर्नुपर्छ कि हामी यो अनसन आज मात्र होइन, हामी आमरणसम्म पनि हामीले अनसनको कार्यक्रमलाई सार्वजनिक अगाडि लम्बो लैजानेछौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। संविधानमा लेखेको अनुरूप सरकारी स्कुलमा नै हो भनेर छ। अब हामीले बुझेका छ प्राइभेट स्कुलमाहरू पनि कति पय खण्डमा विकृतिहरू धेरै छन्, फीहरू मनलाग्दी फीहरू लिएको केसहरू अथवा अन्य शैक्षिक गुणस्तरहरू नभएको कुराहरू पनि बाहिर आइरहेका छन्। त्यस विषयमा पनि हामी खबरदारी गर्दै आइरहेका छौँ र परेको खण्डमा हामी प्राइभेट स्कुलमै गएर अथवा कस्तो कार्यक्रमहरू सार्वजनिक गर्न सकिन्छ विद्यार्थीहरूको माग अनुरूप हामीले कार्यक्रम सार्वजनिक गर्ने नै छौँ। हामीले अहिले भनेको चाहिँ सामुदायिक विद्यालयहरूमा मात्रै निःशुल्क, प्राइभेटमा निःशुल्क भनेर अब हाम्रो त्यति उस नहुन सक्छ, तर विकृतिहरू भएको खण्डमा चाहिँ प्राइभेटमा पनि हामीले हाम्रो तरिकाले एक्सन लिन सकिन्छ। यो हाम्रो ने.वि.संघको मात्र आवाज होइन, कावासोती नगरपालिकाभित्र रहेको 2000 देखि 5000 विद्यार्थीको आवाज बोलिरहेका छौँ हामी। हामी त ब्याचलर, हामी ब्याचलर लेभलमा आयौँ होला अथवा माध्यमिक तहभन्दा माथिल्लो लेभलमा आयौँ होला, तर हाम्रो यो आजको हाम्रो इफोर्टले भोलि भाइ बहिनीहरू निःशुल्क पढ्न पाउँछन्, आफ्नो अधिकारबाट वञ्चित हुन पर्दैनन्, हामीले किन अगाडि नसर्ने पाइला भन्ने एउटा उद्देश्यसहित हामी यहाँसम्म आएका छौँ र हाम्रो माग पुरा नभएसम्म हामी यसरी नै कार्यक्रम गर्दै हामीले अभियान चलाउने नै छौँ।
यही विषयमा ने.वि.संघका अध्यक्ष उप्सेकोट गाउँपालिका हुमन पाण्डेलाई पनि हामीले यही प्रश्न सोधेका छौँ।
धन्यवाद देवचुली मिडियालाई। आज चाहिँ हामी अनसन बसिरहेका छौँ। अहिले चाहिँ विशेष गरेर कावासोतीको यो नवलपुरको सदरमुकाम कावासोतीमा हामी अनसनरत छौँ। हाम्रो चाहिँ यो एजेन्डा कावासोतीमा आएर कावासोती नगरपालिकामा मात्र हामी बसेको बाहिरबाट देख्यो भने हामीले प्रत्येक पालिकाहरू नवलपुरको सबै ठाउँमा पालिकाहरूमा हामीले आफ्नो किसिमले चाहिँ अहिले पहलहरू गरिरहेका छौँ। अन्य ठाउँहरूमा पनि हाम्रो विद्यार्थी सङ्गठनको साथीहरू, त्यो ठाउँको नेतृत्व गर्ने साथीहरू लागिरहनु भएको छ। जहाँसम्म अरू पालिकाहरूमा पनि कोअर्डिनेसन राम्रो नै भइसकेको छ र अरू थप कार्यक्रमहरू पनि अरू पालिकामा हामी लिएर जाँदै नै छौँ। र कावासोती नगरपालिकाको हकमा यत्रो ठुलो नगरपालिकामा जति शिक्षामा बजेट छुट्टिनु पर्ने हो त्यो छुट्टिएको देखिएको छैन। यो एजेन्डा अब वास्तवमा अहिले यो अनसन बस्ने टिम भनेको विद्यार्थीहरूको माझबाट नेतृत्वमा देखिएको अनुहार, जुन हाम्रो नेपाल विद्यार्थी सङ्घको लिड गरेर हिँड्नुभएको साथीहरूको अनुहार हो। माध्यमिक तह पनि कटिसकेको साथीहरू अहिले अनसनरत हुनुहुन्छ। उहाँहरू र हामी आफ्नो एजेन्डा भन्दा पनि विद्यार्थीको एजेन्डालाई मूल एजेन्डा, विद्यार्थीको मूल एजेन्डा बोकेर चाहिँ हामी अनसनमा चाहिँ उत्रेका हौँ। हामीलाई आफ्नो स्वार्थ पुरा गर्नुपर्ने थियो र विशेष गरेर बाहिरबाट हेर्दाखेरि चाहिँ यो नगरपालिकाको अर्को यो नगरपालिका चाहिँ यो राजनीतिक दल नेपाल विद्यार्थी सङ्घले जुन पार्टीलाई मान्छ त्यो पार्टीभन्दा अर्को दलबाट चाहिँ नेतृत्वमा आउनुभएको मेयर साहब हो, त्यही भएर चाहिँ यिनीहरूले यो विरोध गरेको भनेर जुन बाहिर म्यासेज त्यो खालको म्यासेज पनि गएको छ, त्यो कदापि होइन। हामीले मेयरलाई कुन दलको भनेर हामीले अहिले चाहिँ चिन्दैनौँ। अहिले चाहिँ उहाँ विशुद्ध यो नगरपालिकाको मेयर हुनुहुन्छ। हामीले आफ्नो उहाँ अरू दलको भएर उहाँलाई हामीले पेल्न खोजेको पनि होइन। हामीले चाहिँ के गर्न मात्र खोजेको भने संविधानमा लेखेको कुरा लागू हुनुपर्छ र विद्यार्थीले माध्यमिक तहसम्म निःशुल्क पढ्न पाउनुपर्दछ। एउटा सामान्य विद्यार्थी, गरिब विद्यार्थी हामीले देख्न सक्छौँ कावासोती नगरपालिकै पनि एउटा तल थारू समुदायबाट आउने बोटेको बच्चा, एउटा पहाडबाट आउने पहाडी भेग पनि कावासोतीमा छ, पहाडी भेगबाट आउने विद्यार्थीहरू जसले चाहिँ पढ्न नसकेर शिक्षाबाट वञ्चित हुनु परेको छ, त्यो विद्यार्थीहरूले पनि आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिन पाउनुपर्छ, पढ्न पाउनुपर्छ। त्यो हितको लागि चाहिँ हामी अहिले आन्दोलन गरिरहेका छौँ। यो म्यासेज चाहिँ हामीले कावासोतीलाई नै प्रायोरिटी किन गरिरहेका छौँ भने नेपाल विद्यार्थी सङ्घ कावासोतीले यो आयोजना गरेको कार्यक्रम हो। हामीले चाहिँ सदरमुकाममा यो कार्यक्रम गरियो भने जिल्लाभरि नै यो कार्यक्रमको चाहिँ म्यासेज जान्छ, जिल्लाभरि नै हामीले एक किसिमको चाहिँ म्यासेज दिन सक्छौँ भन्ने हो। अहिले यो बेलामा किन गरियो भने अब नयाँ आउने बजेट चाहिँ अब बन्ने भएको कारणले चाहिँ अब चाहिँ हामीले दबाब दियौँ भने यो चिज चाहिँ माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क गर्न सकिन्छ भन्ने अभियानलाई चाहिँ हामी जोडेका हौँ। हाम्रो कुरालाई यहाँको मेयर साहबले हामीलाई लाग्दछ उहाँले चाहिँ सुनाइ गर्नुहुन्छ। यो कुरा हाम्रो मात्र नभएर विद्यार्थीको कुरा रहेको कारणले चाहिँ उहाँले सुनाइ गर्नुहुन्छ जस्तो लाग्दछ। यदि थप यो आजसम्मको भूमिकामा उहाँको रेस्पोन्स राम्रो छैन र भोलिको दिनमा पनि हामी अनसन कार्यक्रममा राख्छौँ र भोलि पछि पनि उहाँले यस्ता यो चिजहरू उहाँले चाहिँ हाम्रो चिजहरू सुनाइ गरिदिनु भएन, विद्यार्थीको चिजहरू सुनाइ गरिदिनु भएन, थप अरू कार्यक्रम लिएर चाहिँ हामी आउनेछौँ। बिस्तारै हामी अरू ठाउँमा पनि पालिकाहरूमा पनि जानेछौँ।
र आन्दोलनको दौरानमा अहिलेसम्मका उपलब्धि र नगरपालिकाबाट आएको जवाफ के छ त, यसको प्रतिक्रिया कस्तो छ भन्ने विषयमा आरसी भट्टराई भन्नुहुन्छ।
नमस्कार, म आरसी भट्टराई, ने.वि.संघ पूर्व केन्द्रीय सदस्य। अहिले नेपाल विद्यार्थी सङ्घ नवलपुर अहिले कावासोतीको अगुवाईमा अगाडि बढिरहेका छौँ। अब भोलिदेखि हामी जिल्लाव्यापी नै एउटा माध्यमिक तहसम्म निःशुल्क पठन पाठन हुनुपर्ने मागसहित नेपाल विद्यार्थी सङ्घ यतिखेर एउटा आन्दोलनरत रहेको छ। वास्तवमा यो ने.वि.संघले गर्नुपर्ने काम होइन, यो त जुन स्थानीय तह रहेको छ, यो धेरै ठाउँमा चाहिँ कार्यान्वयन पनि भएर तपाईँको मावि तहसम्म पठन पाठन निःशुल्क भइरहेको अवस्थामा हाम्रो नवलपुर जिल्लाका प्रमुखहरूले, स्थानीय तहका प्रमुखहरूले यसलाई व्यवस्था गर्नु भनेको एउटा संविधानमाथि खिल्ली उडाउनु हो। तसर्थ पटक पटक हामीले ज्ञापन पत्र बुझाउने, नगरपालिकामा त्यहाँ यहाँ आएर चाहिँ धरना दिने, घेराबन्दी गर्ने कार्यक्रमहरू गरिसक्यौँ। तर यति हुँदै गर्दाखेरि पनि न नगरपालिकाबाट न कुनै वार्ता समिति बनेको छ, न यो विषयमा ठोस पहल भएको हामीले देखिन्छ। यसबाट के देखिन्छ भने कावासोती नगरपालिका टोटल्ली यो यसलाई व्यवस्था गरेर अगाडि बढ्न खोजेको र यसलाई यत्तिकै हेलचेक्राइ गरिरहेको हामीले महसुस गरेका छौँ। र यो कदापि नगरोस्। हामी के चाहन्छौँ भने हामी ती गरिब, ती अनाथ, ती असहाय विद्यार्थीहरू जो तपाईँको ज्यालादारी मजदुरी गरेर आफ्नो चाहिँ छाक टार्न बाध्य छन् र पठन पाठन जस्तो एउटा नैसर्गिक अधिकारबाट वञ्चित छन्, उनीहरूको हक अधिकारको निम्ति नेपाल विद्यार्थी सङ्घ लडिरहेको अवस्था छ र लडि नै रहन्छ। र जस्तो सुकै मूल्य भोलिको दिनमा एक किसिमको असहज परिस्थिति आउँदै गर्दा त्यसको परिणाम कावासोती नगरपालिका प्रमुख र यहाँका स्थानीय तहका प्रमुखहरू हुनेछन् भन्ने कुरा पनि हामीले जानकारी गराउन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
धन्यवाद दर्शकवृन्द, आजको देवचुली विशेष कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता हरिबोल बिदा लिन चाहन्छु।